त्यही लेख्नुपर्छ। मेरो सरकारलाई पनि मेरो अनुरोध छ होइन, सरकारमा बस्नेलाई, सरकार प्रधानमन्त्रीलाई, सरकारलाई, सरकार नेतृत्व गर्ने पार्टीलाई मेरो विनम्र अनुरोध म यो मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँ सरकार भने सत्ता भने सत्ता, राज्य भने राज्य हो नि त। यति गर्दा प्लिज देश राम्रो बन्छ, तपाईँले किन नगर्ने? कसैले त्यसो गर्दाखेरि विद्रोहीको छेउ अगाडि झुको भन्छ भने त्यो त्यसको कुरा हो नि त। सरकारले फर्मालिटीमा चाहिँ फर्मालिटी पेपर चाहिँ होइन, फर्मालिटी भने चाहिँ फर्मालिटी प्रयोग गर्नु पऱ्यो, चिठी लेख्नु पऱ्यो, मिति राखेर होइन, नेकपालाई सम्बोधन गरेर होइन, मिति राखेर अनि पत्रकार सम्बोधन गरेर यस्तो प्रकारको चिठी पत्र यो मितिमा हामीले विप्लवलाई पठाइँदैछ है भन्ने नि त।
फर्मल लेटर लेख्नु पर्यो।
त्यति परेर त हाम्रो पार्टी हामी कक्रका परिहाल्छ नि त। म राजनीतिक विश्लेषक नभए पनि मेरो अनुमान के छ भने अहिले राज्यले चाहिँ ल वार्तामा हामीले हिजो कतिपय कमजोरी गऱ्यौँ होला, तर तिमीले के गर्ने मान्छे, हामी के गर्नु खोजिरहेको छौँ, हामी मिलाउँ त राम्रो मिलाउँ गरेर अगाडि बढ्ने सँगै हातमा लिएर भन्यो भने जसले त्यो भन्छ त्यसको प्लस पोइन्ट हुन्छ। जसले चाहिँ अब चाहिँ ढिट कसेर चाहिँ घुँडा मारेर चाहिँ बस गइरहेको छ नि, तर गइरहेको छ नि, तर 104 वर्ष राणा शासन, 104 शासन कम हो राणा शासन। गङ्गालाल, दशरथचन्द्र, धर्म शुक्र शास्त्रीहरूलाई मारेर राणा शासन टिको बच्यो, राणा शासन मात्रै डढेको होइन। राणाहरू खोइ अहिले 104 वर्ष शासन गरेर राणाहरू खोइ अहिले एकजना पनि छैन भने तर माथि हेर्नु त को छ?
आजको हाम्रो यस जनपार्टी टेलिभिजनको यो नियमित बहस कार्यक्रममा हामीले विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पदम राईसँग अहिलेको समसामयिक परिस्थितिको बारेमा चाहिँ हामी कुराकानी गर्न गएका छौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अब अहिले तपाईँले चाहिँ यो जो वार्ताको प्रसङ्ग बारेमा खास गरी अहिले नेकपा वार्ता चाहन्छ कि चाहँदैन अनि अहिले चाहिँ सरकार वार्ता चाहन्छ कि चाहँदैन भन्ने सवालमा तपाईँले अलिक बिचको धारबाट कुराकानी गरिराख्नु भएको छ, अलिकति फरक धारबाट कुराकानी गरिराख्नु भएको छ। वास्तवमा तपाईँको चाहिँ व्यक्तिगत चाहिँ धार के, अलिकति त्यसको धारणा अलिकति बताइदिनुहोस् त फेरि छोटोमा अनि त्यसको अरू प्रसङ्गमा जाउँ हामी।
अब नेपाली राजनीतिमा पछिल्लो पटक पछिल्लो चरणमा विकसित भएको जुन अवस्था छ त्यसले आशा, निराशा, त्रास र डर र एउटा त्यो अपेक्षा पनि बढाएको छ। यो द्वन्द्वात्मक अवस्थामा एउटा सचेत राजनीतिज्ञले वा सरकारको नेतृत्व गर्ने पार्टी अथवा सरकारले नेपाली जनताप्रतिको भाव, जिम्मेवारी व्यक्त गर्नु जरुरी हुन्छ।
ठिक छ,
त्यो कसरी गर्ने भन्दाखेरि अहिले मैले समरमा हेर्दाखेरि सरकार र विद्रोही भनौँ अथवा नेत्र विक्रमचन्द विप्लव हाम्रो पार्टीको महासचिवले नेतृत्व गर्नुभएको पार्टी, हाम्रो पार्टी नेकपा बिचमा वार्ता नै अहिलेको समस्याको हल हो भन्ने मलाई लागेको छ।
जस्तो अब यो कुराकानी चलिरहँदा, वार्ताको कुरा चलिरहँदा चाहिँ जस्तो तपाईँहरूको पार्टी खास गरी चाहिँ नेकपाले भनेको कुरा के हो भने सरकारले फर्मल लेटर, औपचारिक चाहिँ चिठी पत्र चाहिँ लेख्यो भने हामी वार्ताका लागि तयार छौँ भनेर चाहिँ पहिलो चरणको जो पहिले खड्गबहादुर विश्वकर्मा तपाईँहरू रिहा भइसकेपछि त्यो कुरा चाहिँ आइराखेको थियो होइन। र अहिले पनि सरकार फर्मल लेटर लेख्नको लागि चाहिँ तयार नभएको अवस्थामा चाहिँ नेकपा कसरी वार्तामा जाने भन्ने कुरा चाहिँ यो चाहिँ पार्टीमा चलिरहेछ भन्ने कुरा छ। के छ तपाईँको त्यो बारेमा के हो धारणा?
अब यो दुवै पक्षबाट बुझाइको कमीको कमजोरी होला भन्ने मलाई लाग्छ। अब सरकारले के भन्यो भन्दाखेरि अब वार्तामा, अब सरकारले पनि वार्ता कुरा गरेको छ होइन, वार्ताको ढोका खुला छ, वार्तामा आऊ, तर हतियार बिसाएर आऊ अथवा हतियार बुझाएर आऊ भन्ने। अनि अब हाम्रो पार्टीले पनि अब आधिकारिक पत्र आएपछि मात्रै भन्ने जुन छ नि, दुवै त्यति उत्कृष्ट हो भन्ने मलाई लाग्दैन। पहिलोको त राज्य भनेको राज्य नै भएको हुनाले विद्रोहीको तुलनामा राज्य नै राज्य हो अहिले, त्यसो भए राज्य नै अलि लचिलो हुनुपर्छ भन्ने कुरामा मेरो कुरा मात्रै होइन, आम नागरिकको चासोको विषय हो, मैले मात्रै भन्दैन, देश त्यो भन्ने धेरै मान्छे होलान् भन्ने मलाई लाग्छ होइन।
राज्य नै अलि चाहिँ औपचारिक हुनु पर्यो।
त्यसो भएपछि राज्यले मिति सिति राखेर नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपालाई सम्बोधन गरेर वार्तामा बोलाउनु पर्छ। त्यसो भएपछि त्यसलाई हाम्रो पार्टीले पनि स्वीकार्नुपर्छ, एउटा कुरा। अर्को कुरा, यदि राज्यले गरेन भने जो नेकपाले एउटा भोलिको देश चलाउने हाँक्ने आँटसहित हिम्मतसहित पार्टी बनाएपछि आन्दोलन गरेपछि उसले पनि त लचकता देखाउँदा हुन्छ होला भन्ने मलाई लाग्छ हाम्रो पार्टीले होइन। राज्यले कमजोरी गरिहाल्यो होइन, राज्यले ठिक ठाउँमा चाहिँ वार्ताबारे चाहिँ पहल गरेन, उसले गरेन भन्दा हामीले पनि त्यो नगरेन भने त नहुँदो होला। हाम्रो तर्फबाट पनि नेपाली जनता राष्ट्रको नाममा जनताको नाममा समाधान गर्दै एकचोटि हामी वार्तामा भन्न तयार छौँ। राज्यले आधिकारिक पत्र पठाओस् भनेपछि त दबाब पनि हुँदैन
जस्तो यसको निम्ति पहिलो कुरा चाहिँ जस्तो अहिले पार्टीमाथि लगाएको प्रतिबन्ध, त्यसपछि आएर चाहिँ गिरफ्तार नेता कार्यकर्ता रिहा गर्नु पर्यो, त्यसपछि आएर चाहिँ जो अहिले पक्राउ पर्ने क्रम पनि जारी छ होइन, यी सबै कुरा त चाहिँ सरकारले रोक्नु पर्ला नि त। त्यो कुरा चाहिँ तपाईँले कसरी भन्नुभएको छ सरकारले?
होइन। पहिला हतियार बुझाउने वार्तामा आऊ भन्ने पनि सही होइन। अनि पहिला चाहिँ प्रतिबन्ध फुकाऊ, कार्यकर्ता छोड, अनि त्यहाँबाट चाहिँ होइन अनि धरपकड बन्द गर्ने वार्तामा आउँछु भन्ने कुरो पनि दुवै संशय पनि शङ्कास्पद कुरो भयो नि त। सबै कुरो छोडिसकेपछि होइन प्रतिबन्ध हटाएर फेरि वार्तामा आएन भने के भन्ने हुन्छ। त्यसो भने पहिला वार्तामा बस्न दुवै पक्ष सहमत भएको इच्छुक भएको देश र जनतालाई केन्द्रमा राखेर दुवै पक्ष वार्तामा बस्न चाहिँ सहमत भएको इच्छुक भएको चाहिँ होइन पुष्टि गर्नु पर्यो। त्यसको निम्ति हामी वार्ताको निम्ति अब आधिकारिक वार्तामा बसौँ, के के भएको तिमीले सोचेको तपाईँले सोच्नुभयो कि विप्लव कमरेड विप्लवजी आउनुहोस् भन्ने कुरो सरकारले भन्ने कुरा हुँदैन। हामीले पनि केही गर्न खोजिरहेको छौँ, तपाईँ पनि केही गर्ने मान्छे आउनुहोस् भन्ने होला सर। अनि हाम्रो त्यति बेला नगरेको भए हामीले पनि होइन केही गर्न खोजेको, तिमीले प्रतिबन्ध लगाए पनि हामी त्यस्तो प्रतिबन्ध लगाउने पार्टी होइन, तिमीले पनि राम्रै गर्न खोजेछौ, तिमीले हामी सँगै गर्नु त भन्न सकिँदो होला नि त वातावरण। अनि त्यसभन्दा पछाडि वार्तामा बस्ने भएपछि अनि धरपकड बन्द गर्ने, प्रतिबन्ध फुकाउने, कार्यकर्ता छोड्ने भन्ने कुरा हुँदो होला। अब पहिले
तर पहिले चाहिँ प्रतिबन्ध फुकाउनु, प्रतिबन्ध चाहिँ यो चाहिँ सरकारले लगाएको त्यो कुरा चाहिँ प्रतिबन्ध चाहिँ हटाउनु पर्यो नि त। अहिले विभिन्न पार्टीले पनि त्यो भनिरहेको छ, त्यस्तो वार्ताको लागि सहज होला भन्ने कुराकानी गरिरहेको छ। तपाईँले चाहिँ तपाईँ त पार्टीको एउटा पोलिट ब्युरो सदस्य भएको हुनाले अझ माथिबाट चाहिँ यो सम्पूर्ण उसमा चाहिँ फिर्ता हुनु पर्यो भनेर चाहिँ तपाईँले कुराकानी कसरी गरिराख्नु भएको छ भन्नु खोजेको मैले?
नमिलेको कुरा यही त छ त। पहिला प्रतिबन्ध फुकाऊ अनि आउँछौँ, कार्यकर्ता धरपकड गर्नुपर्दा हाम्रो कार्यकर्ता छोड अनि मात्रै आउँछौँ भन्नु, अथवा उसले पनि सरकारले पनि हतियार बुझाऊ अनि मात्रै वार्तामा बस्छौँ भने दुइटै कमजोरी, त्यही नमिल्ने कुरा त्यो हो नि त। यहाँ त 63 हुनुपर्ने, 36 भएर हुँदैन नि त, 63 हुनु पऱ्यो, 36 भएर क्या यहाँ चाहिँ दुइटैले खोजेको एउटै कुरा जस्तो लाग्छ मलाई, मैले बुझ्दा चाहिँ। तर त्यो ट्याक्टिक्सहरूमा, शैलीहरूमा, तरिकाहरूमा नमिल्दा चाहिँ अलिक विषय नमिलिरहेको छ। त्यसो भने ढिलो पनि भइरहेको छ जस्तो लाग्छ। एक दिन न एक दिन मुलुकलाई सही ढङ्गले सञ्चालन गर्यो भने भोलि जनता राष्ट्र क्षति नहुने भने दुवै पक्षलाई मात्रै देश र जनतालाई समय, देश जनता राष्ट्रलाई फाइदा हुने अनि दुवै पक्षलाई फाइदा हुने गऱ्यो भने वार्ता नै मैले चाहिँ अहिलेको औचित्यपूर्ण चाहिँ कदम मैले ठानेको छु, मैले बुझेको छु मैले। त्यसो भए राज्यले चाहिँ प्रतिबन्ध हटाएपछि यसो गरेपछि मात्रै आउने भने ल वार्तामा बोलाउने, वार्तामा बोलाएपछि ल ठिकै छ वार्तामा आउन तर यसो गर्नु पर्ने त भन्नु पनि सक्ने भयो नि त।
त्यो बारेमा
पहिले चाहिँ सबै कुरो गर्ने होइन, त्यसो हुँदै गर्दा पहिले हाम्रो यो कुरा माग पुरा गर्नुपर्छ, कार्यकर्ता छोड्ने प्रतिबन्ध लाउने मात्रै होइन, हाम्रो एजेन्डा पुरा दलाल संसदीय व्यवस्था तोड बैंक समाजले त्यस्तो तर्क गरेर भएन नि त। पहिला वार्तामा बस्ने, सरकारले गर्नु खोजेको देश र जनताको बारे राष्ट्रको बारे गर्नु खोजेको के हो, अनि विद्रोहीले हाम्रो पार्टीले गर्नु खोजेको के हो, दुइटै टेबलमा बसेर गर्दा स्पोज गर्दा के हुन्छ?
होइन, त्यस्तो अब त्यसको निम्ति त कमसेकम अलिकति न्यूनतम चाहिँ वातावरण चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ यता
न्यूनतम वातावरण भनेको लिखित पत्र पठाउनुहुन्छ, मैले बुझेको
हो। त्यो पत्र चाहिँ लेख्न तयार छ त अहिले गभर्मेन्ट?
त्यही लेख्नुपर्छ। मेरो सरकारलाई पनि मेरो अनुरोध छ होइन, सरकारमा बस्नेलाई, सरकार प्रधानमन्त्रीलाई, सरकारलाई, सरकार नेतृत्व गर्ने पार्टीलाई मेरो विनम्र अनुरोध म यो मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँले गर्नु, तपाईँ सरकार भने सत्ता भने सत्ता, राज्य भने राज्य हो नि त। यति गर्दा प्लिज देश राम्रो बन्छ, तपाईँले किन नगर्ने? कसैले त्यसो गर्दाखेरि विद्रोहीको छेउ अगाडि झुको भन्छ भने त्यो त्यसको कुरा हो नि त। यसले त महानता पो हुन्छ त, महानता हुन्छ, झुकेको कुरा हुँदैन। अब विप्लवले पनि ल सरकारले गर्न हामी वार्ता बस्नु तयार छौँ, कुनै राज्यले चाहिँ ल पत्र पठायो भने किन तिमीले यसो गरेको चाहिँ प्रतिबन्ध लाग्यो, हामी वार्तामा पत्र पठायो भने सरकारसँग आफ्नो गरेको झुके कसले भन्ला, त त्यसको कुरा हो। त्यो त महानता ठहरिन्छ नि त।
भनेपछि चाहिँ दुवै शक्ति चाहिँ अहिले के छ भने लचक हुनु जरुरी छ भन्ने कुरा तपाईँको कुरा होइन?
दुवै पक्ष, म मेरो पार्टी भनेर होइन राज्य मात्रै हुनुपर्छ म भन्दिनँ होइन। म यदि सरकारमा भएर के गर्ने, त्यो मात्रै हेर्नु पर्ने। हरेक मान्छे द्वन्द्वात्मक ढङ्गले बुझ्नुपर्छ क्या, आफ्नो एङ्गल मात्रै गरेर कहिले मिल्ने कुरा हुँदैन त। अर्कोको एङ्गलबाट पनि बुझेर अर्काको भावना अर्को मर्मको ठाउँमा पनि त्यो पोइन्टमा उठेर बनेपछि पो द्वन्द्वात्मक हुन्छ त वस्तु विषय। आफ्नो मात्रै पेस गरेपछि त खालि होइन त्यो त होइन।
यसमा अब तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य भएपछि त पोलिटिकल एउटा ब्युरो उच्च एउटा चाहिँ ब्युरोको चाहिँ अब निर्णायक एउटा पोलिसी मेकिङ गर्ने चाहिँ पदकोमा के अरे एउटा चाहिँ त्यो तहको मान्छे भइसकेपछि अहिले पार्टीको पक्ष के छ, तपाईँले चाहिँ बुझेको के छ, पार्टीको अहिले धारणा के छ भन्नुहोस् त यो बारेमा, वार्ताको
भनौँ तपाईँले भन्दै हुनुहुन्छ पोलिट ब्युरो सदस्य भएर के भन्नु, पोलिट ब्युरो सदस्य भएर यो भनेको नि त। म सामान्य मान्छे त वार्ता न देशको भन्ने हुन्छ नि त, देशकै भन्छ। म पोलिट ब्युरो सदस्य र राजनीति गरेर आएको राजनीति प्राणी भएको हुनाले देश र जनताको चिन्ता लगाएर भनेको नि त। म हैसियत पनि नभएको केही पनि नभएको किन यसो भन्थेँ, त्यही हैसियत त्यस्तो भएकोले भएको पहिलो कुरा। अब पार्टीको के छ भन्ने कुरामा मैले कोसिस खोजी गर्छु। मेरो रिक्वेस्ट के छ भने प्लिज हाम्रो पार्टीले पनि भोलिको भविष्यको चाहिँ देश नयाँ सत्तामा पुग्ने, नयाँ व्यवस्था ल्याउने र त्यसको सञ्चालन गर्ने, त्यसको नेतृत्व गर्ने हिम्मतसहित हामीले पार्टी बनाएको। त्यो ग्यारेन्टी गर्नलाई त पुष्टि गर्नु त हामीले पनि लचिलो बन्दा हुन्छ नि त। अब विद्रोह गर्ने, प्रतिकार गर्ने, राज्यले प्रतिबन्धलाई प्रतिकार गर्ने, त्यो चाहिँ दुईटाको शक्तिको कुरा न भयो। राष्ट्र र जनताले के पाउँछ भने राष्ट्र र जनताको भागमा के पर्छ त? क्षति, दुःख, पीडा, आँसु, वेदना, त्यही हो नि त। हिजो त्यही भएको होइन, त्यो गर्नु भएन नि त। भोलिको भावी नेपालको सत्ता, नयाँ सत्ता, वैज्ञानिक समाधान ल्याउने र त्यसको सञ्चालक हामी हुने भने हात आँट छ भने हिम्मत गरी हामी पार्टी बनाएको भएपछि त अहिले हामी लचिलो भन्दा दुनियाँले देखेको बेला लचिलो भन्दा के हुन्छ होइन? सिङ्गो मान्छेले चाहिँ वार्तामा जानुपर्छ भन्ने भइरहेको बेला चाहिँ जनताको कभर, त्यो जनताको भावनाको उत्तर सम्मान किन नगर्ने?
त्यो होइन, सबैको चाहना वार्ता छ, तर वार्ताको निम्ति न्यूनतम एउटा चाहिँ वातावरण क्रिएट गर्ने भन्ने कुरा चाहिँ गभर्मेन्ट हो, किनभने फर्मल लेटर लेख्नु पर्यो।
न्यूनतम भनेको सरकारले फर्मालिटीमा चाहिँ फर्मालिटी पेपर चाहिँ होइन, फर्मालिटी चाहिँ फर्मालिटी प्रयोग गर्नु पऱ्यो, चिठी लेख्नु पऱ्यो, मिति राखेर होइन, नेकपालाई सम्बोधन गरेर होइन, मिति राखेर अनि पत्रकार सम्बोधन गरेर यस्तो प्रकारको चिठी पत्र यो मितिमा हामीले विप्लवलाई पठाइँदैछ है भन्यो नि त। त्यति परेर त हाम्रो पार्टी हामी कक्रका परिहाल्छ नि त होइन? किन वार्तामा त्यति गरेर सरकार त्यति गरे वार्तामा जाने नजाने पार्टीभित्र बस्छ त, नजाने भए किन नजाने?
भनेपछि तपाईँ
कार्यकर्तालाई भन्नु पऱ्यो, जनतालाई भन्नु पऱ्यो, राष्ट्रलाई नागरिकलाई भन्नु पऱ्यो, बाहिर पनि पब्लिकलाई भन्नु सक्नु पऱ्यो।
तर सरकारले फेरि यो चाहिँ पनि रोक्नु पर्यो होइन, गिरफ्तार यो चाहिँ जो गरिरहेको छ त्यो शान्तिपूर्ण कार्यक्रम।
त्यो त पछिको कुरो हो। जब वार्तामा बस्ने भइसकेपछि त्यो वार्तामा कुरा आउँछ होइन। वार्तामा बस्ने सरकारले वार्ता चाहेको छ भनेर हाम्रो पार्टीले बुझ्ने, अनि हाम्रो पार्टी पनि त्यस्तो वातावरण भएर वार्तामा बस्छ भने राज्यले बुझ्ने, यो दुइटै पक्ष हुनुपर्छ। यो भएको छैन क्या। यो वार्तामा आउँदै आउँदैन, एउटाले बुझ्ने, अर्कोले वार्तामा जाने जाने बोलाउँदै बोलाउँदै किन जाने भन्ने खालको। यो 36 हुने तरिका हो, 63 हुने तरिका नि। 36 भने कहिले हुँदैन, यो 66 भएर हुँदैन, 33 भएर हुँदैन, 63 हुनु पऱ्यो क्या। ऊ यता फर्क्यो यता फर्नु पर्यो।
ठिक छ त। तपाईँले अलिकति बिचको एउटा धारको चाहिँ कुराकानी गरेर तपाईँले यो देशमा भइरहेको जो असहज परिस्थिति छ यसमा यसलाई सहज उसमा चाहिँ ल्याउनको लागि वार्ता नै चाहिँ उपयुक्त विकल्प भन्ने तपाईँको धारणा होइन?
यसो पनि परिभाषा गर्दा मान्छे बिचको भनेको मध्यम वर्ग भनेको चाहिँ अब मध्यम बाटो भनेको के भन्छ भने अवसरवादी भन्दा मैले त्यो होइन, सही कुरा हो क्या होइन।
होइन, देशको अहिलेको चाहिँ उपयुक्त निकासको बाटो
प्रतिबन्ध लाएर चाहिँ मेरो सत्ता टिक्छ भन्नु पनि एउटा स्ट्रिम हो, एउटा होइन अति हो।
अति हो।
त्यसको प्रतिकार गरेर चाहिँ मेरो सत्ता आउँछ भन्नु एउटा अति हो नि त। दुइटै गर्दा न प्रतिबन्ध लाएर चाहिँ सत्ता जोगिन्छ, पुरानो सत्ता जोगिन्छ, न त प्रतिरोध गरेर नयाँ सत्ता आउँछ।
ठिक छ। ल अब अन्त्यमा तपाईँ भन्नुहोस् त, अब अन्त्यमा चाहिँ के हो, तत्काल चाहिँ के गर्नुपर्छ यो चाहिँ देशको एउटा विकासको निम्ति?
त्यो त इतिहासमा धेरैपल्ट भएको नि त। अहिले त्यही त राज्य भनेको राज्य भएकोले राज्यले नै आधिकारिक मात्रै पत्र पठाउनु पर्यो वार्ताको निम्ति। यदि त्यो राज्य भने राज्य नै भएको राज्यको दायित्व नै परेको कुरो, दुनियाँको नजरमा दुनियाँको आँखामा त्यो नै होइन त्यो। यदि राज्यले ढङ्ग पुरानो भने तरिका पुरानो त्यो बुझेर भने हाम्रो पार्टीले पनि गर्दा के हुन्छ त? ल अहिले साँच्चै भने मैले बुझेको जसले पहिला वार्ताको लागि भनेर एक्लै अर्कोलाई चाहिँ आधिकारिक पत्र पठाउने कुरा जसले पहिला गर्यो त्यही त्यसको प्लस पोइन्ट हुन्छ भन्ने लाग्छ मलाई। यो दुइटै पछि नबुझेको होला क्या मेरो विषयमा नि। म राजनीतिक विषय नभयो भने मेरो अनुमान के छ भने अहिले राज्यले चाहिँ ल वार्तामा हामीले हिजो कतिपय कमजोरी गऱ्यौँ होला, तर तिमीले के गर्ने मान्छे, हामी के गर्नु खोजिरहेको छौँ, हामी मिलाउँ त राम्रो मिलाउँ गरेर अगाडि बढ्ने सँगै हातमा लिएर भन्यो भने जसले त्यो भन्छ त्यसको प्लस पोइन्ट हुन्छ। जसले चाहिँ अब चाहिँ ढिट कसेर चाहिँ घुँडा मारेर चाहिँ बस गइरहेको छ नि, तर गइरहेको छ नि, तैँले आफ्नो हतियार बुझाएर आइजा जसले भन्छ, अथवा चाहिँ तैँले पहिला चाहिँ हाम्रो मान्छे छोड भन्छ, त्यो चाहिँ के हुन्छ भने त्यो प्लस पोइन्ट माइनस हुने हो। किनभने अहिले दुईवटा शक्तिमा छैन नि त, बाहिर विशाल नागरिक पब्लिक जान्छ नि त, उसले निरीक्षण गर्छ, अनुमान गरिरहेछ नि त, पर्यवेक्षण गरिरहेको छ नि त, अनि दुईवटाको मात्रै होइन। बाहिरले के भन्छ होला, बाहिरी मान्छे हेर्ने के भन्छ होला होइन, बाहिर नेपाली जनताले अर्को संसारको कुरो छोड्नु, नेपाली जनताको आँखाबाट एङ्गलबाट के भन्दा त्यो बुझ्नु पर्दैन।
ठिक छ,
अनि उसले शत्रु, उसले पनि शत्रुमा देख्ने, उसले पनि शत्रुमा देख्ने, अनि बाहिर कोही नदेख्ने अन्ध भएर त्यसमा मूर्ख भए अन्ध मूर्ख त भएन नि त, त्यति आँधो त हुनु अन्ध त हुनु भएन नि त। हामीलाई हेरिरहेको छ नि, मेरो कमजोरी उसको कमजोरी को कसको कमजोरी जनताले हेरिरहेको छन्, भोलि त्यो बाहिर आउँछ अलिक मिडियाको जमाना सार्वजनिक हुन्छ भनेर शत्रु पनि रहने होला। त्यसो गर्दाखेरि राज्य भएको राज्य पहिलो भएको राज्यले आधिकारिक पत्र पठाउनु पर्छ मेरो बुझाइमा।
पर्छ।
अनि पठाएन भने के गर्ने भने चाहिँ पठाएन भने चाहिँ प्रतिकार गर्नुपर्छ भन्नु छैन मेरो, पठाएन हामीले पठाउँदा हुन्छ त, हाम्रो पार्टी पठाउँदा हुन्छ नि त, के बिग्रिन्छ, बिग्रिने कुरा फाइदा हुन्छ, राम्रो हुन्छ।
अनि त्यसपछि अनि पार्टी पनि उसमा जानुपर्छ, वार्तामा जानु।
त्यसैले मैले फेरि दोहोऱ्याएर भन्छु, अहिले जसले वार्तामा नेपाली जनता र राष्ट्रलाई केन्द्रमा राखेर फेरि नेपालमा अशान्ति नहोस्, द्वन्द्व नमिचोस्, रक्तपात नहोस्, हत्या हिंसा नहोस् होइन, विद्रोहीको कारणले मात्रै हत्या हिंसा हुने नि त, राज्य कारणले मात्रै हुने नि त, दुइटै पक्षको कारण हुने नि त। त्यसो भएले नेपाली जनता र राष्ट्रलाई विकास समृद्धिलाई केन्द्रमा राखेर, समानतालाई केन्द्रमा राखेर होइन, शान्तिलाई, स्थायी शान्तिलाई केन्द्रमा राखेर, विकास समृद्धिलाई केन्द्रमा राखेर होइन हामी वार्ता बस्न तयार छौँ भनेर जसले पत्र पढेर लेख्छ त्यसलाई प्लस पोइन्ट हुन्छ है।
अहिलेको राज्य गम्भीर हुनु पर्यो।
नेपाली जनताले भोट दिन्छ, मत दिन्छ है, त्यसलाई चाहिँ थप पुरस्कार दिन्छ है, मत दिन्छ है त्यहाँ चाहिँ। यो चाहिँ ठिक हो भन्ने कुरा हुन्छ।
ठिक ल,
यो दुइटै नबुझेको म अचम्म लाग्छ क्या, नबुझेको बुझेर बुझ्छ के हो मैले बुझेको यो हो नि त, अहिले यस्तो यस्तो हो नि त।
ठिक छ, ल ल।
त्यसैले अब राज्यले गर्नुपर्छ भने त राज्यले कुरो भयो त, तर गर्न विप्लव पनि हाम्रो पार्टी पनि गर्नुपर्छ। यहाँ चाहिँ अब अनाधिकृत पार्टीको नीति होइन भन्ने कुरा होइन, भनेको त्यो बाहिर पनि आउने कुरा हुन्छ नि, त्यसो राम्रो होइन नि त। हामीले हाम्रो उद्देश्य भनेको देश र जनताको निम्ति, समृद्धिको निम्ति, शान्तिको निम्ति, समानताको निम्ति, स्वाधीनताको निम्ति अनि विकासको निम्ति, स्थायी शान्तिको निम्ति, समृद्धिको निम्ति हो नि त। भइसकेपछि हाम्रो उद्देश्य त्यो के गर्दा आउँछ भन्ने कुरो, मैले के गर्दा मेरो दुश्मनलाई चाहिँ ठिक गर्छु भन्ने बढी त हो नि त।
ठिक छ,
मेरो शत्रुलाई मैले के गरेर सखा पार्छु भनेको त दोस्रो कुरा हो नि त। पहिलो कुरा हाम्रो के गर्दा आउँछ, आउनेतिर जानु पऱ्यो नि त, हाम्रो उद्देश्य पुरा हुनेतिर जानु पऱ्यो नि त।
ठिक छ, ओके।
त्यो भएको छैन मैले बुझेको होइन। राज्यले प्रतिबन्ध लागेकोले अब भूमिगत भएर ठोकिहाल्ने, अनि ठोकेर तहस पार्न हिजो भएको नि त। न त दमन गरेर चाहिँ विद्रोहलाई दमन गरेर त न सत्ता टिकेको छ, न त प्रतिरोध गरेर होइन, न प्रतिरोध गरेर चाहिँ अब सत्ता जनता सत्ता आएको छैन नि त। त्यसैले राज्यको पनि विद्रोहीको पनि दुवैको नेपाली जनता राष्ट्रप्रति चासो चिन्ता छ भने त किन नबस्ने वार्तामा, किन नबस्ने वार्ता? यो प्रश्न त खोज्नु नि त हामीले, किन नबस्ने वार्तामा? एकले अर्कोलाई तल आएपछि देश र जनताले पुरा ताली पड्काउँदा हाँसिहाल्छ नि त, खोइ त हुँदैन नि। 104 वर्ष राणा शासन, 104 शासन कम हो राणा शासन। गङ्गालाल, दशरथचन्द्र, धर्म शुक्र शास्त्रीहरूलाई मारेर राणा शासन टिको बच्यो, राणा शासन मात्रै ढलेको होइन। राणाहरू खोइ अहिले 104 वर्ष शासन गरेर राणाहरू खोइ अहिले एकजना पनि छैन भने तर माथि हेर्नु त को छ, त्यो बुझ्नुपर्छ
ठिक छ, हुन्छ।
होइन।
अब चाहिँ
प्रतिबन्ध लाएर विद्रोहीमाथि प्रतिबन्ध लाएर कहिले पनि सत्ता टिकेको हिस्ट्री छैन, बाँचेको हिस्ट्री छैन, एउटा कुरा। दोस्रो कुरा, त्यसको प्रतिकार गरेर जनता सत्ता आएको हिस्ट्री पनि छैन नि त। 10 वर्ष हामी लडेको त नि
अनि के त अब के अब चाहिँ तपाईँको कुरा सुन्दा चाहिँ अब विप्लव नेकपाले कुनै न कुनै बिन्दुमा चाहिँ चुनावको बाटो चाहिँ रोज्नुपर्छ, ट्याक्टिकल संसदीय चुनावको बाटो या चाहिँ निर्वाचनको बाटो पनि समाउनु पर्ने हुनसक्छ भन्ने हो तपाईँको कुरा चाहिँ?
चुनावको बाटो। संसदीय व्यवस्थाबाट चाहिँ जनताको ग्यारेन्टी हुन्छ, जनताको अधिकार राष्ट्रको अधिकार परेको हो नि त। त्यो केबाट त्यहाँ जानु किन?
त्यसको निम्ति वैज्ञानिक समाजवाद हुनु पर्यो भन्ने पार्टीले कुरा गरिरहेको छ होइन? त्यही हो नि त।
वैज्ञानिक समाज चाहिँ के हो त? वैज्ञानिक म शब्दको जालो पनि मलाई लाग्दैन। जनताले प्रत्यक्ष अधिकार पाउनु। वैज्ञानिक समाज भनेको के हो? शिक्षामा के हुन्छ, स्वास्थ्यमा के हुन्छ, विकासमा के, उन्नतिमा के हुन्छ? म मेरो पार्टी मात्रै होइन, मेरो पार्टी मात्रै होइन, म सिङ्गो कम्युनिस्टलाई भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, वैज्ञानिक वस्तुवादी उच्च उत्कृष्ट विचार दर्शन बोकेर चाहिँ पार्टी बनाएको कहिले 2006 सालमा होइन, सायमा सपना देखेर 80 70 वर्ष लाग्यो नि त।
शिक्षामा समान। 70 वर्ष पुग्यो अहिले।
70 वर्षमा वैज्ञानिक वस्तुवादी सिद्धान्त बोकेको पार्टीलाई जनता राष्ट्र काम गर्नु कसले दिएन भन्नु पऱ्यो नि त्यो कुरा त। भन्न समय खोज्नु पऱ्यो, कहाँ बिग्रियो भने खोज्नु पऱ्यो। वैज्ञानिक वस्तुवादी केही लसर्ने, चन्दा मात्रै उठाउने, बम मात्रै पड्काउने, नेपाल बन्द मात्रै गर्ने, केही नगर्नु पर्ने कहाँ त लु।
ठिक छ।
कुनै पनि जिल्लामा कम्युनिस्ट पार्टीले गर्छ भने सत्तामा पुग्नुपर्छ हामीले, सत्य नपुग्ने गर्नु सकिन्छ नि त।
भनेपछि कैयौँ कामहरू चाहिँ अहिले वैज्ञानिक समाजवादका चाहिँ होइन, त्यसका चाहिँ अंशहरू हामी लागू गर्न सक्छौँ होइन?
सुधारका विकास हो सकिन्छ, किन सकिँदैन, सकिन्छ नि।
सकिन्छ।
अब त्यो चाहिँ खालि डक्टर आउँछ पार्टीमा, शिक्षक आउँछ पार्टीमा, अनि शिक्षक पार्टीमा आएपछि त कार्यकर्तालाई प्रयोग गरेर काम लगाएर स्कुल बनाउने, अनि त्यो शिक्षकले त फ्रीमा पढाइदियो भन्यो त, तर नेपाल बनाएर ढुङ्गा पठाउने त्यसलाई त दुरुपयोग भएन त।
ठिक छ।
डक्टर आउँछ पार्टीमा, म डक्टरी पेसा छोडेको थिएँ, पैसा कमाउने पेसा छोडेको थिएँ, म देश र जनताको लागि आएँ भने ऊ आउँछ नेपाल बनाएर ढुङ्गा पठाउने, उसलाई गाउँ गाउँमा चाहिँ होइन स्वास्थ्य शिविर फ्रीमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलाउन किन नपठाउने? बुढा मान्छे अब ढुङ्गा पठाउँछ, तन्नेरी आयो भने युवा विकास डक्टर।
तपाईँ यो कुरा चाहिँ तपाईँले पार्टी उसमा चाहिँ राख्नु भएको थियो महासचिव विभवसँगको कुरामा?
मैले मेरो पार्टी मात्रै होइन, म सबै कम्युनिस्ट भन्ने भन्छु। म सबै कम्युनिस्ट पुरानो पुरानो सुन्नुपर्छ यो मिडिया मार्फत।
ए ए
बुढापाकाले मैले यति सानो पार्टी सदस्य पाएको भन्ने मान्छेले के चाहिँ भयो त,
के आफूले लागू गर्ने होइन?
के लागु गर्यो?
ठिक हो यो कुरा चाहिँ।
माओले भनेको राज्य सत्ताको जन्म बन्दुकको आडबाट नागलाई जन्मेको हुन्छ होइन, हुन्छ। अनि राज्य बन्दुकको आडमा टिकेर राज्य सत्ता बन्दुक ढलाउन सकिन्छ भनेछ, अनि त्यही बन्दुक मात्रै ढलाउने कुरा मात्रै गर्ने। तर माओले जनताको शिर धागो पनि सहमति नल्याऊ, जनताको बाली नबिगार, जनताको बाली नल्याऊ, जनताको सेवा गर, क्रान्तिलाई दर गरी पक्र उत्तराबाट भनेको नि त।
जनताको सेवा गर होइन, पक्र।
खोइ त्यो चाहिँ गरेको त, त्यो चाहिँ खोइ गरेको, त्यो सत्य सरकारमा जानुपर्छ त्यो त्यसो गर्दा।
हुन्छ हुन्छ।
अहिले भएभरको युवालाई भेटेर चाहिँ भेला गरेर चाहिँ ल होइन, कोही कृषिमा लगाइदिने, कोही पर्यटनमा लगाइदिने, कोही हाइड्रोमा लगाइदिने, विकासमा लाउँदा के बिग्रिन्छ? जो आयो भने ढुङ्गा हान्नुपर्छ, जो आयो भने ढुङ्गा हान्नु पठाउने कम।
ल अब अन्तिममा तपाईँ के भन्नुहुन्छ? अब अन्तिममा तपाईँ चाहिँ
अन्तिममा म राज्यलाई पनि, म हुन त नेत्र विरम चन्द विप्लवले नेतृत्व गरेको नेकपाको चाहिँ म पोलिटब्युरो सदस्य हुँ, तर म पर्सनली भन्न चाहन्छु, अनुरोध छ, म विनय अनुरोध विनय गर्छु, म बिन्ती भाव चढाउँछु म होइन, विनम्र अनुरोध छ मेरो छ, सरकारले पनि आफ्नो ठाउँमा बसेर चाहिँ नेपाली जनता र राष्ट्रलाई शिरोपर शिरमा राखेर चाहिँ होइन, केन्द्रमा राखेर लसता अपनाएर चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि हाम्रो पार्टीले पनि हाम्रो पार्टीले पनि सोध्नुपर्छ र अगाडि बढ्नुपर्छ। नत्र भने एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई जित्ने, एक दुईवटा मात्रै फाइट गऱ्यो भने नेपाली जनताको आँसु, नेपाली जनताको रोदन, नेपाली जनताको पीडा, नेपाली जनताको होइन रुवाबासी हाम्रो उद्देश्य लक्ष्यन। यदि त्यो होइन भने वार्तामा किन नजाने?
ठिक छ।
त्यसको लागि यो
वार्ताबाट चाहिँ समस्याको समाधान खोज्नुपर्छ भन्ने तपाईँ
वार्ता समाधान गर्नु सम्भव पनि छ त्यो कुरा। किन हामी मात्रै वार्ता हुनुपर्छ? सिङ्गो हामीले भनेको मध्यमवर्गहरू, हाम्रो पार्टी भनेको मध्यमवर्ग, बुद्धिजीवीहरू वार्ता हुनुपर्छ भन्ने छ नि त। अनि किन नजाने हामी?
ओके ओके, धन्यवाद। ल हवस् हवस्।
धन्यवाद, धन्यवाद।